गाइजहरू, अहिले चाहिँ यो ठाउँलाई के भन्छ भाइ?
यो ठाउँलाई टिको पाटन।
टिको पाटन। टिको पाटनमा छु म अहिले। म अगाडि जाँदैछु। अनि हाम्रो इनड्राइभको भाइ छ है, दिउँसोभरि जब गर्छ अरे, अनि बेलुका भएपछि पार्ट टाइम इनड्राइभको जब गर्ने कस्तो राम्रो मेहनती भाइसँग गइरहेको छु म। कति बजीबाट कति बजीसम्म गर्छ नि भाइ?
मैले बिहानै गर्छु 5 बजेबाट। 5 बजीबाट 10 बजीसम्म गर्छु। अनि रुममा खाना पकाउँदै हेर्दै हो, आयो भने चाहिँ गइहाल्ने हुन्छ, नत्र चाहिँ बेलुका चाहिँ त्यही 5 बजे पछाडि गर्छु।
है, कस्तो छ त इनड्राइभको मार्केट?
5। राम्रै छ दिदी।
राम्रै छ है? जस कोठा भाडा तिर्न खाना पुग्छ?
हजुर, पुग्छ दिदी।
पुग्छ? ए त्यसो भए त अरब नि जान परेन भयो होइन? अरब गयो नि त्यही हो भन्छन् के अरे?
अब इनड्राइभ मात्रै गरेर त हुँदैन दिदी।
होइन, एक्स्ट्रा त गर्नु पर्यो।
एक्स्ट्रा टाइममा पनि गरिरहनु।
ए कति वर्ष भयो?
म 23 वर्ष हो।
23। धेरै मेहनती रहेछ तिमी, तिम्रो बुढी एकदमै भाग्यमानी हुने रहेछ।
है।
हो नि, यस्तो मेहनती केटा पाउनु, मेहनती बुढा पाउनु भनेको त होइन, जो कोहीले पाउँदैन नि।
म त नेसनल प्लेयर नै हो क्या दिदी, नेसनल प्लेयर पनि हो।
ए हो, के हो नाम?
कराते, सरोज भण्डारी।
के को हो नेसनल प्लेयर?
करातेको।
ए करातेको?
हजुर।
को कराते खेल्ने हातहरू पो रहेछ गाइज, हेर त। नेसनल प्लेयर करण, करण के अरे?
हजुर, कराते।
होइन कि नाम करण भण्डारी।
ए सरोज भण्डारी। सरोज।
ए सरोज, ए ऊ चाहिँ नेसनल प्लेयर है। म नेसनल प्लेयरले चलाएको इनड्राइभमा चढिरहेको छु। यो हातहरूले कराते खेल्छ, कराते। हाम्रो भाइ चाहिँ ल हेर त, कराते पनि खेल्ने, ओ my God, जब पनि गर्ने, अनि इनड्राइभ पनि गर्ने। ल केटीहरू कोही छ भने के गरे यस्तो? अहिले पड्काएको फेरि पड्काऊ न। कसले पड्काएको? पड्काऊ त फेरि पाट पाट पार्दै बाइक पड्काएको के गाई भाइहरूले? कुन चाहिँले पड्काएको हो कुन? ओए ओए ओए, कता ल्याएको हो? सातो जाने गरेर पड्काउँछन् यार बाइक। घर कहाँ आउँछ नि भाइ तिम्रो?
मेरो कास्की नौडरा।
हजुर, नौरडा हो।
कास्की नौडरा।
ए
मैले कराते सिकाउँछु पनि, वहीँ कास्की नौडरा सिकाउँछु।
कहाँ नि?
सिकाउनु लागेको 6-7 वर्ष भइसक्यो। अनि अहिले चाहिँ सिनियरहरू भइसक्यो, सिनियरहरूले निकालिसक्यो। उनीहरूले हेर्छ, कहिले कहिले पैसा उठाउनु बेला जान्छ।
ए अनि नेसनल प्लेयर भएर कुन कुन कन्ट्री गएर खेल्यो त?
म जापान गएँ एकचोटि, अनि इन्डिया हो।
ए अनि अहिले नै खेल्छ होला नि गेमहरू हुँदा त?
नेपालमा त धेरै। अहिले चाहिँ खासै खेल्दिनँ दिदी, गेमहरू चाहिँ खासै खेल्दिनँ।
सिकाउने गर्छ?
सिकाउँछु अनि नेसनल रेफ्री पनि हो।
रेफ्री पनि हो?
करातेको।
ए लु ठिक छ। आज चाहिँ बिहानैभरि पानी परे पनि अहिले राम्रो भइरहेछ है मौसम। शीतलो भएको छ। म त छुट्टी भएबाट 4 बजे छुट्टी भएको, तालको छेउमा गएर यस बेलासम्म बस्यो है, अनि गाडीमै जान झ्याउ लागेर अनि इनड्राइभ गरेको हो। यस्तो आनन्द आएको थियो होइन त्यहाँ अस्ति स्विटमा जब। ल यहाँ त जाम पर्यो, जाम के अरे जेब्रा क्रसिङमा केले रोक्यो? आफै रोकेको हो ट्राफिकले रोक्ने हो?
ट्राफिक लाइट।
ट्राफिकले है। ट्राफिक लाइटले चाहिँ रेड सिग्नल देखायो, रेड सिग्नल। ओ माथि।
भ्लग बनाउनुहुन्छ हजुरले?
हजुर हजुर, होइन मेरो त्यस्तो धेरै उ त छैन, बनाउन चाहिँ बनाउँछु।
हजुर।
मैले नि बनाउँछु कि कहिले कहिले।
हो, कहिले कहिले यस्तो बनाएर हाल्ने, त्यस्तो प्रोफेसनल खालको चाहिँ होइन यसो।
मैले गेमहरू हुँदाखेरि बनाउँछु।
के छ च्यानलको नाम?
च्यानलको नाम ढिकुर पोखरी डोजो छ।
के रे?
ढिकुर पोखरी डोजो।
ए ल ल, यहाँ रेकर्ड हुन्छ नि त, म अनि हेर्दा हाल्छु।
हजुर, मेरो छैन दिदी, 299 सब्सक्राइबर छैन।
ल ल, रहेछ त त्यत्रो। मेरो त कति 2000 बल्ल क्रस भयो।
हो।
भ्यू चाहिँ यस्तो हो, हामी यस्तो गर्दा कहिले कहिले कुनै कुनैमा जान्छ, कुनैमा जाँदैन कि।
त्यही।
रेगुलर युट्युबरहरूको जान्छ क्या अरे।
कहिले कहिले हुन्छ।
को भने त ल, ओए ओए ओए, कति शीतलो भइरहेछ यार यो साँझको बेलामा त। म त तालको छेउमा थियो, छोड्नै मन नलागेर, हिँड्नै मन नलागेर।
रमाइलो हुन्छ।
अँ कि म त बसिरहेको आनन्द भएको शीतल भएर अनि हिँड्दै नहिँडिकन बसिरहेको नि। ल यहाँ पनि रोक्छ त हौ। अब सही सही सही, मलाई त डर पो लाग्छ त हौ। यता मामाहरू हुनुहुन्छ हौ। हेरी यो खालि माग्न बसेर हेरी यो साडी लाउँदै माग्दै यत्रो बाघ उचालेर फाल्ने जस्तो मान्छे खालि मागेर खाइरहेछ।
हात खुट्टा भएपछि त एउटा बरु होटेलमा भाडा माग्नु।
अँ के एउटा हात्ती जस्तो जिउ छ यार, मागेर अझ दिएन अनि गाली पो गर्दो हो।
यहाँबाट भित्र होइन दिदी, त्यत्रो हात खुट्टा भएपछि त बरु होटेलमा भाडा माझेर खानु होइन।
त्यही त, मागेर खान्छ यार। अनि उहाँ दिनदिनै हिँड्ने समात्छ। हामीलाई त 5 रुपियाँ बचायो नि गाडी भाडा सेफ हुन्छ भन्न पर्छ। त्यस्तो चाहिँ मेहनत गरेर खाने मान्छेलाई त ऊ हुन्छ नि त होइन। त ती मगन्ती मागेर अनि फेरि मान्छे नि बाघै उछालेर फाल्ने जस्तो।
हो त नि, बरु ल हात खुट्टा छैन भने
अँ होइन, त्यस्तोलाई त मान्छेलाई आफै दिनु मन लाग्छ नि, दया माया लागिहाल्छ नि यार। कसले मागेर खान्छन्,
फेरि तिनीहरूलाई फेरि जति दियो नि
पुग्दैन। अह मागे मागे अझ धेरै धेरै देऊ रे त्यसका त।
अझै माग्छ।
ल पोखरा टु बेनी, बेनीबाट आएको गाडी होला। टाढा पनि आइरहेछ है। दसैँ तिहार के लागेछ हौ, झन्डा बुर्जा खेल्न लागिसकेछन् यताका त।
हो र,
त्यो चोर साँगु हो गाइज।
अब सोह्र सभा चल्छ।
ए यहाँ त यसो खेल्न लागिसक्यो है। ए सबै गल्ली गल्लीमा रहेछ।
ए पुरै झन्डी पूजा खान्छ।
झन्डी बुर्जा दसैँ तिहार लगाइसकेछ।
कति छिटो लाग्यो दसैँ तिहार।
तिज सकिएकै छैन, दसैँ तिहार सुरु भइसक्यो यार। मान्छेहरूलाई पोखराको माथि बस्ने चोर साँगु हो भाइ। यस्तो बाटोमा खेलेर
गाडीले
यस बाटो चाहिँ राम्रो बनाएको छ हौ अहिले त।